क्रिसमसको शुभकामना छ र आउँदै गरेको नयाँ वर्षको पनि तपाईँहरूलाई शुभकामना छ। ओके, विशेष गरेर हामी यस ठाउँमा नाच्नुको उद्देश्य छ, यस ठाउँमा गाउनुको उद्देश्य छ, कारण परमेश्वर आजभन्दा 2000 वर्ष अगाडि तपाईँ र मलाई भेट गर्न चाहिँ यस संसारमा आउनुभयो। उहाँले चाहिँ मानव रूप धारण गरेर यस ठाउँमा तपाईँ र मलाई भेट गर्न आउनुभयो, जसलाई चाहिँ हामी क्रिसमस भन्छौँ। क्रिसमस कुनै एउटा चाड होइन, कुनै एउटा पर्व होइन, तर सारा सृष्टिको मालिक सर्वोच्चको परमेश्वर जसले सम्पूर्ण कुरा सृष्टि गर्नुभयो, त्यही परमेश्वर तपाईँ र मलाई भेट गर्न आउनुभएको दिनलाई चाहिँ हामी क्रिसमस भन्छौँ। विशेष गरेर बाइबलले यो बताउँछ कि सम्पूर्ण कुरालाई परमेश्वरले सृष्टि गर्नुभयो। हाम्रो आँखाले देखिने कुराहरू, हाम्रो आँखाले नदेखिने कुराहरू, सम्पूर्ण कुरालाई उहाँको वचनद्वारा सृष्टि गर्नुभयो र विशेष गरेर मानिसलाई उहाँले आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। बाइबलले यो बताउँछ कि तपाईँ र म चाहिँ परमेश्वरको स्वरूपमा सृष्टि गरेका मानिस हौँ। त्यसैले हामी अरू पशु पक्षीभन्दा फरक छौँ, अरू पशु प्राणीभन्दा हामी विवेकशील छौँ। हामीसँग भावना छ, हामीसँग इच्छा छ, हामीसँग नैतिकता छ, हामीसँग सोच्न सक्ने क्षमता छ, कारण हामी परमेश्वरको स्वरूपमा सृष्टि गरेको हौँ। सृष्टिको सम्पूर्ण थोकहरू चाहिँ हाम्रो निम्ति बनाउनु भएको, तर तपाईँ र म चाहिँ प्रियहरू उहाँको निम्ति बनाइएका हौँ। हामी उहाँसँग सङ्गति गर्न, उहाँको महिमा गर्न, उहाँको प्रशंसा गर्न, उहाँको जय जयकार गर्न, उहाँको आराधना गर्न चाहिँ परमेश्वरले सृष्टि गर्नुभयो। हामी चाहिँ उहाँसँग रहन बनाउनु भयो। तर विडम्बना के छ भन्दाखेरि प्रियहरू, सुरुको मानिसले पाप गर्यो र आज संसारमा चाहिँ सबै मानिस पापी भएको छन्। आज पाप नगर्ने मानिस कोही पनि छैन, नरिसाउने मानिस कोही पनि छैन, झगडा नगर्ने, लोभ नगर्ने, डाहा नगर्ने, ईर्ष्या नगर्ने, खराब कुरा नबोल्ने मानिस कोही पनि छैन, कारण सबै मानिस चाहिँ पापी छ। र हामीले सानो बालकलाई पनि नराम्रो कुरा गर्न सिकाउनु पर्दैन, हामीले ठुलो मानिसलाई पनि नराम्रो कुरा गर्न सिकाउनु पर्दैन। हामी हाम्रो साना साना नानीहरूलाई स्कुल पठाउँछौँ, कारण किन? ताकि उसले असल कुरा सिकोस् भनेर। हामीले यो थाहा छ कि हाम्रो बच्चाहरू पापी छन् भनेर चाहिँ हामी त्यहाँबाट बुझ्न सक्छौँ। त्यसैले प्रियहरू, बाइबलले यो बताउँछ कि पापको ज्याला मृत्यु हो। यो पापले चाहिँ तपाईँ र मलाई परमेश्वरदेखि अलग गरेको छ। यो पापले चाहिँ तपाईँ र मलाई परमेश्वरदेखि अलग गरेर अनन्त नरकमा चाहिँ लाँदैछ। तर प्रियहरू, परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, उहाँ प्रेमिलो परमेश्वर हुनुहुन्छ, उहाँ अनुग्रही परमेश्वर हुनुहुन्छ, उहाँ दयालु परमेश्वर हुनुहुन्छ, उहाँ क्षमाशील परमेश्वर हुनुहुन्छ। त्यसैले तपाईँ र म पापमा मरिरहेको बेला, तपाईँ र मेरो गन्तव्य नरक भइरहेको बेलामा परमेश्वर मानिस बनेर आउनुभयो। उहाँ हुनुहुन्छ प्रभु येशू ख्रीष्ट, जो हरेक व्यक्तिभन्दा अलग हुनुहुन्छ, जो संसारमा जन्मेको प्रत्येक मानिसभन्दा अलग हुनुहुन्छ। कारण उहाँ जन्मनुभन्दा हजारौँ वर्ष पहिले उहाँको बारेमा भविष्यवाणी गरेको छ। उहाँ इस्राएल राष्ट्रमा जन्मिनुहुन्छ, उहाँ बेथलेहेम गाउँमा जन्मिनुहुन्छ। उहाँले के के गर्नुहुन्छ, उहाँलाई कसरी मारिन्छ, उहाँलाई कुन चिहानमा राखिन्छ, उहाँ जन्मिनुभन्दा 700 वर्ष अगाडि नै यशैया अगमवक्ताले स्पष्ट रूपमा लेखेका छन्। त्यही भविष्यवाणी, त्यही प्रतिज्ञा पुरा गर्नलाई आजभन्दा 2000 वर्ष अगाडि स्वयं परमेश्वर मानिस बनेर आउनुभयो। उहाँ इस्राएल राष्ट्रमा जन्मिनुभयो, उहाँ बेथलेहेम गाउँमा जन्मिनुभयो, उहाँ कन्याको कोखबाट जन्मिनुभयो। प्रियहरू, प्रभु येशू ख्रीष्टको सुरुवात आजभन्दा 2000 वर्ष अगाडि इस्राएलमा भएको होइन। उहाँ अनन्तको परमेश्वर हुनुहुन्छ, उहाँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, उहाँ सर्वज्ञानी सर्वव्यापी परमेश्वर हुनुहुन्छ, उहाँ अनुग्रही परमेश्वर हुनुहुन्छ, उहाँ दयालु परमेश्वर हुनुहुन्छ, उहाँ अनन्तको परमेश्वर हुनुहुन्छ। तर तपाईँ र म पापीलाई बचाउन चाहिँ उहाँ आजभन्दा 2000 वर्ष अगाडि यस संसारमा मानव रूप धारण गरेर आउनुभयो। उहाँ बेथलेहेममा जन्मिनुभयो, उहाँ कन्याको कोखबाट जन्मिनुभयो। जब उहाँले सेवकाई गर्नुभयो प्रियहरू, उहाँले अन्धोलाई आँखा दिनुभयो, जन्मेको लङ्गडालाई उहाँले खुट्टा दिनुभयो, उहाँले दुष्ट रोग दुष्ट आत्मा लागेको मानिसले उहाँले चङ्गाइ दिनुभयो। उहाँले मरेर 4 दिन भएको लाजरसलाई बाहिर आऊ लाजरस भन्ने बित्तिकै ऊ जीवित भएर बाहिर आए। लाजरसको चिहान आज पनि खुल्ला छ, जसको चिहान दुईटा छ प्रियहरू, एउटा इस्राएल राष्ट्रमा, एउटा साइप्रस राष्ट्रमा। त्यस पछाडि प्रियहरू, उहाँले आँधीलाई शान्त पार्नुभयो, उहाँले 5 रोटी र 2 माछाद्वारा हजारौँलाई खुवाउनुभयो। उहाँले रोगमाथि सम्पूर्ण कुरामाथि चाहिँ अधिकार छ, त्यसैले उहाँले चङ्गाइ गर्नुभयो, कारण उहाँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। सबैभन्दा महान काम प्रियहरू, उहाँले तपाईँ र मैले गरेको सम्पूर्ण पापको ज्याला चाहिँ क्रुसमा रगत बगाएर तिर्नुभयो। हो प्रियहरू, उहाँ परमेश्वरको थुमा भएर यस संसारमा आउनुभयो। कारण जब हामी बिरामी पर्छौँ त्यतिखेर हामीलाई हस्पिटलमा रगतको आवश्यकता पर्दाखेरि हामीलाई भालेको रगतले हुँदैन, हामीलाई गोरुको रगतले हुँदैन। त्यस्तै एउटा पापी मानिसलाई पापबाट मुक्त गर्नलाई चाहिँ शुद्ध सिद्ध पवित्र मानिसको रगतको आवश्यकता पर्थ्यो। त्यो रगत यो संसारमा थिएन, कारण सबै मानिस पापी थियो। त्यसैले स्वयं परमेश्वर मानिस बनेर आउनुभयो। उहाँ परमेश्वरको थुमा भएर आउनुभयो र तपाईँ र मेरो स्थानमा कलवरी क्रुसमा बलि हुनुभयो।
उहाँ तपाईँ र मेरो निम्ति मर्नुभयो। उहाँले तपाईँ र मेरो पापको ज्याला क्रुसमा रगत बगाएर तिर्नुभयो। उहाँको रगत पवित्र छ। उहाँको रगतले चाहिँ सम्पूर्ण पापहरूमाथि क्षमा गर्छ। जस्तो सुकै दुष्ट मानिसलाई पनि उहाँको रगतले पखाल्न सक्छ। उहाँलाई मारियो, उहाँलाई गाडियो, उहाँलाई चिहानमा गाडियो, तर तेस्रो दिनमा उहाँले मृत्युलाई जितेर पुनरुत्थान हुनुभयो। उहाँले चिहानलाई पनि खुल्ला राख्नुभयो। उहाँलाई चिहानले रोक्न सकेन, उहाँलाई मृत्युले छेक्न सकेन, उहाँलाई रोमी सिपाहीले त्यो चिहानमा रोकिराख्न सकेन, कारण उहाँ परमेश्वरको थुमा हुनुहुन्छ। उहाँले मृत्युलाई जित्नुभयो, उहाँले चिहानलाई खुल्ला राख्नुभयो। उहाँले यो सन्देश दिनुहुन्छ कि बाटो, सत्य र जीवन म नै हो, मद्वारा बाहेक पिता कहाँ कोही पनि पुग्न सक्दैन। त्यसपछि उहाँले भन्नुहुन्छ पुनरुत्थान र जीवन म नै हो, जसले म माथि विश्वास गर्छ ऊ मरे तापनि मसँगै जीवित हुन्छ भनेर चाहिँ उहाँले भन्नुभएको छ। प्रियहरू, त्यस पछाडि उहाँ स्वर्ग उचालिनुभयो र उहाँले भन्नुहुन्छ कि म तिमीहरूलाई प्रेम गर्छु, म तिमीहरूको पापबाट शुद्ध गर्न चाहन्छु, तिमीहरूको गन्तव्यलाई म परिवर्तन गर्न चाहन्छु भनेर चाहिँ उहाँले आफ्नो एकमात्र पुत्रलाई चाहिँ यस संसारमा पठाउनु भयो। प्रियहरू, हामीले बुझ्नुपर्ने कुरा, संसारको सबै मानिस पापी छ। पापको ज्याला मृत्यु हो। जुन पापले चाहिँ तपाईँ र मलाई नरक लाँदैछ, तर त्यो पापको ज्यालालाई चाहिँ प्रभु येशू ख्रीष्टले क्रुसमा रगत बगाएर तिर्नुभयो। उहाँले चिहानलाई खुल्ला राख्नुभयो। परमेश्वरले तपाईँलाई अत्यन्त अगापे प्रेमले प्रेम गर्नुहुन्छ। उहाँले तपाईँलाई मलाई बचाउन चाहनुहुन्छ। उहाँले तपाईँलाई मलाई त्यो नरकबाट निकालेर स्वर्गको राज्यमा राख्न चाहनुहुन्छ। तपाईँ चाहिँ अत्यन्त रूपमा परमेश्वरद्वारा प्रेम गरिनुभएको व्यक्ति हुनुहुन्छ। तपाईँको जीवन चाहिँ यो पृथ्वी मात्र सीमित छैन प्रियहरू। तपाईँको जीवन चाहिँ यो संसारको मात्र होइन प्रियहरू। मृत्यु पछाडि पनि त्यहाँ जीवन छ र त्यो जीवन चाहिँ प्रभु येशू ख्रीष्टमा छ भनेर चाहिँ बाइबलले भन्छ। त्यसैले प्रियहरू, बाइबलको परमेश्वर प्रभु येशू ख्रीष्टमाथि जसले तपाईँ र मलाई सृष्टि गर्नुभयो, उहाँलाई प्रभु म पापी छु, मलाई बचाउनुहोस्, मलाई मुक्ति दिनुहोस्, म तपाईँमाथि विश्वास गर्छु, तपाईँले मेरो पापको निम्ति कलवरी क्रुसमा रगत बगाउनु भएको छ भन्ने कुरालाई विश्वास गर्नुहुन्छ भने तपाईँहरू जुन दिन यो संसार छोड्नुहुन्छ त्यही दिन तपाईँ उहाँको साथमा हुनुहुन्छ। जुन दिन तपाईँले यो संसारमा विश्वास गर्नुहुन्छ त्यही समय नै तपाईँ परमेश्वरको सन्तान बन्नुहुन्छ भने चाहिँ बाइबलले भन्छ। त्यसैले प्रियहरू, हामीले बुझ्नुपर्ने कुरा, परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। तपाईँहरू म त्यो नरकमा गएको चाहनुहुन्न। त्यसैले उहाँले एकमात्र पुत्रलाई चाहिँ कलवरी क्रुसमा मर्न पठाउनु भयो। उहाँले चाहिँ तपाईँहरू मेरो सम्पूर्ण पापको ज्यालालाई चाहिँ क्रुसमा रगत बगाएर तिर्नुभयो। त्यसैले प्रियहरू, तपाईँहरूलाई क्रिसमसको शुभकामना छ। तपाईँहरूलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। हस् त, धन्यवाद।